अरू पालिका त बाँकी छ। धेरै जिल्लामा जसले धेरै छिटो महाधिवेशन गरौँ भन्नुभएको छ साथीहरू, उहाँहरूको वडामा पनि भएको छैन। अनि के हामी गएर कागजमा अधिवेशन गरेर ल्याएर महाधिवेशन गर्ने पद्धति पुरा गर्नु पऱ्यो परेन? त्यस कारणले अब यो छुचो मुचो चोचो मोचो मिलाउने कुरा गर्दै गरौँ। सबभन्दा पहिले हामी वडा वडा जाउँ, केन्द्रीय महाधिवेशनलाई वडा अधिवेशन गरौँ, पालिकाको अधिवेशन गरौँ, प्रदेश सभा निर्वाचन क्षेत्र क्षेत्र जिल्ला गर्दै जाउँ न। अब मैले सुन्दैछु अध्यक्षले पटक पटक सकेसम्म छिटो महाधिवेशन गरौँ। हामीले योभन्दा पहिले जेठ के अरे वैशाखसम्म हामीले जिल्ला अधिवेशन सक्ने भन्यौँ, भएन। असोजसम्म सक्ने भन्यौँ, भएन। अब मङ्सिर भनेको छ, अझ 1 गते भयो। अब हामी छिटो महाधिवेशन गर्ने भनेर भाषण मात्रै गर्ने कि महाधिवेशनलाई तयारी पनि गर्ने? महाधिवेशनलाई तयारी गर्नु पऱ्यो नि। त्यस कारणले विनम्र अनुरोध छ, हामी यताको साथीहरूलाई पनि यताको साथीहरूलाई पनि मेरो विनम्र अनुरोध छ, कमसेकम बोलीको कुरा पुरा गरौँ न, त्यो महाधिवेशन गरौँ। फागुन 21 गते चुनाव भएछ भने झन् हाम्रो राम्रो तन्दुरुस्त तरिकाले हामी चुनावमा जाउँ। अहिलेको परिस्थितिमा 2-4 महिना ढिलो भएछ भने पनि कमसेकम हामीले आन्दोलन त गर्नु छ नि। हामी आन्दोलन अर्काको बैशाखी टेकेर होइन, एकतिर राष्ट्रिय झन्डा एकतिर राप्रपाको झन्डा बोकेर जाने हो। लाज मान्नुहुन्न साथीहरू। धेरै साथीहरू आन्दोलन गर्ने भन्छन्, मृग तृष्णा भन्छन् नि, कस्तुरी दौडिया छ, आफूभित्रको सुगन्धको कुरा थाहा नहुने। हामी खालि केशरबहादुर विष्ट र के अरे दुर्गा प्रसाई, कमल थापा र अर्को के हो खड्का भन्नेले हामीलाई मान्छे ल्याइदिएर हामीले आन्दोलन गर्ने, हामीले धेरै टाइम लस गरेको छ। त्यस कारणले मेरो विनम्र छ, अब सङ्गठन साँच्चै सङ्गठन गरौँ, वडा वडामा जाउँ, एउटा वडाबाट कमसेकम एउटा वडाबाट त्यो वडा कार्य समितिको मान्छे त ल्याउँ न आन्दोलन गर्दा। मलाई के खुसी लाग्छ भने कास्की जिल्लामा पार्टीले केन्द्रबाट दिएको जुनसुकै कार्यक्रम राम्रोसँग गर्नुहुन्छ, त्यो खुसीको कुरा हो। तर कास्की जिल्लाले मात्रै सबै ठाउँमा त्यस्तो गर्न पाउनु पऱ्यो नि। एउटा नगर कार्य समिति कतिजना छ? महानगरको त 41 कि 45 जना कमिटी हुन्छ एउटा वडामा, 30 वटाको मात्रै ल्यायो भने 1200 हुनुपर्ने, आज विभिन्न कारणले हामी कम भयौँ। एउटा वडाको पदाधिकारीदेखि वडादेखि माथिको त कमिटीको मान्छे त आन्दोलनमा जाने तयारी गर्नु पऱ्यो नि, त्यो तयारी छैन। त्यस कारणले हामी सङ्गठन गरौँ। सङ्गठन गऱ्यो भने महाधिवेशनको पनि काम लाग्यो, आन्दोलनको लागि पनि काम लाग्यो, जे गर्दा पनि काम लाग्यो। त्यस कारणले हामी सङ्गठन गरौँ, महाधिवेशन तयारी पनि गरौँ। हाम्रो राजा ल्याउने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने र यी अन्याय अत्याचारी भ्रष्टाचार लखेट्ने अबको आन्दोलन भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा गर्ने हो, अरूले गर्दैला भनेर होइन। ठिक छ, हामीले भनेका छौँ, हामी नीतिगत निर्णय पनि गरेका छौँ, सबै राजावादी राष्ट्रवादीहरू पनि मोर्चागत रूपमा जाने, त्यो त हामीले भनेकै छौँ, हामीले गरिराखेकै छौँ। तर मेरो विनम्र चाहिँ यो मङ्सिर महिना कसैले आन्दोलन जेसुकै गरोस् नगरोस्, नीतिगत के अरे नैतिक समर्थन हाम्रो हुन्छ, तर हामी पहिलो काम हाम्रो काम सकौँ, विनम्र अनुरोध छ। अब यो पार्टी मिल्ने कुरामा पनि अघि महामन्त्रीज्यूले भन्नुभयो, एकदम खुसी लागेको छ, त्यो छिटो सुन्न पाइयोस्। तर यसको मतलब पार्टीमा अनुशासन हुन्छ, पार्टीको नेतृत्वको हामीले हाम्रो इज्जतको कुरा गर्दैछौँ नि, हामीले चुनेको केन्द्रीय अध्यक्षको इज्जत हुन्छ कि हुन्न? म एउटा पार्टीको कार्यकर्ता, मैले मेरो नेतृत्वको इज्जत फाल्ने काम कुरा गर्दै हिँडेँ भने के हुन्छ? मेरो मात्रै इज्जत जान्छ र नेतृत्वको पनि इज्जत जान्छ नि, पार्टीकै इज्जत जान्छ। अनि त्यो अनुशासनको कुरा सबैले कायम गर्नुपर्छ। मैले इज्जत गर्ने मान्छेले अर्कालाई पनि इज्जत दिन सक्नुपर्छ। त्यही कुराहरू राख्दै फेरि एकपटक यो अत्यन्त महत्त्वपूर्ण र ऐतिहासिक पोखरा महानगरको अधिवेशनले दुईवटा काम, तिनवटा काम होस्। एउटा एकदम सबल सक्षम र राष्ट्रिय प्रजातन्त्र पार्टीको महानगर अध्यक्ष जस्तो हुनुपर्छ है भनेर भोलि एमाले, काङ्ग्रेस, माओवादी लगायतको पार्टीहरूले भनिदियो, त्यस्तो अध्यक्ष तपाईँले चुन्न सफल हुनुहोस्, त्यो शुभकामना छ। अर्को यो महाधिवेशनको, यो महानगर अधिवेशनको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी मिल्यो है। राजेन्द्र लिङ्गदेन र धवल शमशेर लगायतका नेताहरूले यहाँ कमिटमेन्ट गरेका थियो, पार्टी मिल्यो, अब बाहिर चाहिँ केही नराम्रो कुरा सुन्नु परेन भन्ने सन्देश जाओ।
प्रतिस्पर्धा हुन्छ पार्टीमा, भोलि गएर केन्द्रीय अध्यक्षमा म पनि लड्न सक्छु, तपाईँहरूमध्ये कोही लड्न सक्नुहुन्छ। चुनाव लड्ने कुरा आफ्नो ठाउँमा छ। अहिलेदेखि आङमा छारो उडाएर कन्यार आङ के कन्यार छारो उडाउने भन्छ नि, त्यो काम कसैले नगरौँ। र कास्की जिल्लाको र यो महानगरको अधिवेशनले राप्रपा एकताबद्ध भएछ। अब राप्रपा चाहिँ सङ्गठन विस्तारमा लागेको छ। आफ्नै बलबुतामा हिन्दू राष्ट्र र राष्ट्रता ल्याउने काममा राप्रपा चाहिँ उन्मुख भएछ भन्ने सन्देश जाओस्, यही अनुरोध गर्दै फेरि एकपटक यो राष्ट्रिय प्रजातन्त्र पार्टी पोखरा महानगरको पूर्ण यो अधिवेशन पूर्ण सफलता कामना गर्दै यहाँ आएर तपाईँहरूसँग भेटघाट गर्ने जुन अवसर दिनुभयो त्यसको लागि आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै, तपाईँहरू यस्तो खेतीपातीको बेलामा पनि धानमा पुण्य लाएर त्यो नमाडिकन यहाँ आउनु भएको छ पार्टीको लागि तपाईँहरू सबैले धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय राम।
भाइ फुटे गवार लुटे हाम्रो भनाइ छ समुदायको। यस्तै यस्तै आशयसहितको अत्यन्तै सारगर्भित र सान्दर्भिक भनाइसहित आफ्नो मन्तव्य राखिदिनु भएकोमा केन्द्रीय उपाध्यक्ष श्रद्धेय आदरणीय दाजु हेमजङ गुरुङप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। धेरै सुन्न मन थियो, समयले अति नै हामीलाई पर्खेन, समयले हामीलाई धोका दियो, धेरै माफ गर्नुहोला। र अब हामी कार्यक्रमको अन्तमा आएका छौँ र हामी सानो एउटा कार्यक्रम यहाँ।